Amro Rinpoche, he also wants to give a small token of love and respect to the chairman, Shri Khagendra Gurungjiu. So it is a very blessed day for the entire Gurung community. As the chairman of the Gurung board takes the topi and khada from Rinpoche.
उद्घोषक हाम्रो सायद मेरो बहिनी हुनुहुन्छ होला, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको स्वर अनि उद्घोषक गर्ने तरिका एकदमै मलाई राम्रो लाग्यो, उहाँलाई बहुत बहुत बधाई अनि धन्यवाद दिन चाहन्छु। र आज डिसेम्बर 29 तारिक आइतबार 2024 को दिन आज हामी गुरुङ लोसरको यो उपलक्ष्यमा दार्जिलिङको यो मुटु चौरास्तामा अनि हामी सबैले चिन्ने गर्छ ताकि पहाडकी रानी दार्जिलिङ भनेर आज हामी यति उच्च अनि पवित्र ठाउँमा आज हामी उपस्थित छौँ गुरुङ लोसरको यो कार्यक्रममा। अनि यसै कार्यक्रममा उपस्थित सबैको नाम लिँदा टाइम धेरै जाने र मेरो लागि सबै एकै हो, मेरो लागि सबैजना ठुलो मान्छे हो, सबैलाई एकमुष्टमा म सम्बोधन गर्न चाहन्छु। र विशेष गरेर यस कार्यक्रमका संयोजक हाम्रा खगेन्द्र गुरुज्यू लगायत उहाँका सम्पूर्ण इन्टायर टिमलाई म बहुत बहुत धन्यवाद। अनि यहाँ उपस्थित विशेष गरेर विभिन्न अहदामा रहने र विभिन्न सम्प्रदाय समुदायबाट आउनुहुने यहाँहरू सबैलाई म हार्दिक हार्दिक बधाई अनि स्वागत, साथै छ्याजोलो नमस्ते टासीदेले भन्न चाहन्छु। आदरणीय अति आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी गुरुङ लोसरको यो उपलक्ष्यमा हामी उपस्थित छौँ। आज यहाँ मैले देख्छु केवल गुरुङ जातिको उपस्थित मात्र नभएर अन्य समुदायबाट पनि विशेष व्यक्तिहरू र सबै अति आदरणीय आमा बुवाहरू पनि उपस्थित भएको मैले जानकारी पाएँ। तपाईँहरूलाई पनि हाम्रो यो तमु लोसरमा बहुत बहुत स्वागत अनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। हुन त म स्वयं पनि अलिकता बिजी व्यस्तता नै थियो, तर मलाई केही दिन अगाडि नै हाम्रो खगेन गुरुज्यू र उहाँको टिमले हामी पनि एउटा तमु लोसरको कार्यक्रम गरेको छ, तपाईँ आइदिनुपर्छ भन्ने मलाई उहाँले राख्नुभयो। मलाई बडा राम्रो लाग्यो। आज म धर्मगुरु मात्रै होइन, आज म गुरुङको छोरा भएर यहाँ उपस्थित छु, किनकि गुरुङ जातिहरू केवल बौद्ध धर्म मात्रै मानिएको छैन, सबै धर्मलाई सम्मान अनि सबै धर्म मानिएर बसोबासो गरेको छ। र दार्जिलिङ त आज यस्तो जग्गा, सबै जाति सबै सम्प्रदाय फुलको माला जस्तो उनीहरू यो बसेको दार्जिलिङ पहाड कति सुन्दा पनि आनन्द अनि शान्ति लाग्ने यो पहाड। त्यसले गर्दाखेरि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। आज तपाईँहरूसँग यसरी प्रत्यक्ष भेटघाट भएर लोसरको उपलक्ष्यमा यहाँ उपस्थित हुनु पाउँदा म आफैले भाग्यमानी ठानेको छु, किनभने यो मञ्च यस्तो मञ्च हो संसारले देख्ने, जहाँ जहाँ नेपाली छ, जहाँ जहाँ हाम्रा गोर्खाहरू छन्, जहाँ जहाँ हाम्रा गुरुङ समुदायहरू छ, जहाँ नेपालीहरू छन्, सबैले देख्ने अनि चिन्ने जग्गा हो यो चौरास्ता, यो दार्जिलिङको यो मुटु हो। म केही वर्ष अगाडि ब्रिटेन बिलायतको मेरो यात्रा थियो, धार्मिक यात्रा। त्यहाँका श्रद्धालु भक्तजनको सहयोग म विभिन्न ठाउँमा जाने मैले मौका पाएँ। अनि म जहाँ जहाँ त्यहाँ गएँ त्यहाँ त्यहाँ नै तपाईँको दार्जिलिङको नाम लिँदाखेरि सबैले चिन्ने। त्यसले गर्दाखेरि तपाईँहरू दार्जिलिङ तराई डुवर्समा जन्मिने सम्पूर्ण जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँहरू साह्रै भाग्यमानी हो, धेरै भाग्यमानी हो, ताकि विश्वले चिनेको जग्गा दार्जिलिङमा तपाईँहरू हुनुहुन्छ। आज 18औं शताब्दीमा नै दार्जिलिङको यो डाँडामा रेल कुदेको, अनि केवल ब्रिटिसले मात्र नभएर विश्वले नै दार्जिलिङलाई चिन्ने अनि मान्यता दिएको।
धार्मिक क्षेत्र होस् या सांस्कृतिक क्षेत्र होस्, सबै कुरामा नै अघि बढेको यो दार्जिलिङको पवित्र डाँडा हो। हामीले यसरी चिन्नुपर्ने हुन्छ। केवल धार्मिक क्षेत्र मात्र नभएर दार्जिलिङबाट विभिन्न गीत सङ्गीत पनि दार्जिलिङबाट नै उत्पन्न भएको हामी इतिहासमा पाउँछौँ। र यति मात्र नभएर दार्जिलिङमा विभिन्न धर्महरूको पनि पूर्ण रूपमा सबैले आस्था विश्वास गरेका हामी देख्न पाउँछौँ। यति मात्र होइन, राजा महाराजादेखि लिएर विश्व प्रख्यात विशेष व्यक्तिहरूले पनि दार्जिलिङमा नै शिक्षा दीक्षा लिएको हामी इतिहासमा पाउँछौँ अनि यो ध्रुव सत्य पनि हो। त्यसले गर्दाखेरि दार्जिलिङ यस्तो जग्गा हो, धर्म, संस्कार, संस्कृति यी सबै कुराले भरिएको यो साँच्चीकै पवित्र जग्गा हो आदरणीय श्रद्धालु भक्तजन। त्यसले गर्दाखेरि दार्जिलिङ तराई डुवर्सका सबै सबै महानुभावलाई म बहुत बहुत बधाई दिन चाहन्छु। र यसरी हामी लामा गुरुहरू सधैँ प्रायः जस्तो बसेर बोल्ने, उठेर बोल्दाखेरि त कता कता बोल्नु भुलेको जस्तो हुँदो रहेछ। निकै मिठो अनि निकै राम्रोसँगले बोलौँ होला भनेको अलिकति अनकम्फर्टेबल जस्तो भइरहेछ। त्यसले गर्दाखेरि मेरो बोल्ने ट्र्याक पनि कता कता बाङ्गे टेढे भएको जस्तो हो कि जस्तो लाग्दैछ। र साँच्चै नै मलाई खुसी लाग्यो। लोसर भनेको हामी सबैलाई थाहा छ, सर्वसाधारण तरिकाले बुझ्नुपर्दा नयाँ साल लाग्नु अथवा पुरानो वर्ग छोडेर नयाँ वर्गमा प्रवेश गर्नुलाई लोसर भनेर हामी भनिन्छ। र आज तपाईँले बहुत राम्रो काम गर्नुभयो, ताकि मलाई बोलाएर तपाईँले यो कार्यक्रम गर्यो भनेर राम्रो हो भन्नु खोजेको होइन, तर यो वर्षको सुरु अनि हाम्रो लो सुरु भएको समयमा हामीले विशेष गरेर काटमार गरेर हामीले नाचगान गरेर सुरु गर्नुभन्दा पनि यसरी गुरुजनहरू बोलाएर धर्म स्वतन्त्रको कुरा हो, तपाईँले जुन धर्म मान्नुहुन्छ त्यो धर्मको गुरुजनहरू बोलाएर आफ्नो घरमा पूजाआजा गरेर तपाईँले लोसर मनाउनु यो अति उत्तम हुनेछ। त्यसले गर्दाखेरि आज प्री लोसर हुनु त हाम्रो लोसर भोलि हो, तर आज नै तपाईँले यहाँ सबैले मनाउनु भयो र भोलि चाहिँ तपाईँहरू आफ्नो आफ्नो घरमा गएर आफ्नो आफ्नो धर्म संस्कार संस्कृति अनुसार तपाईँले पूजाआजा गरेर तपाईँले आफ्नो लोसरलाई सुरु गराउनु होला भन्ने म आह्वान गर्न चाहन्छु आदरणीय श्रद्धालु भक्तजन। अनि यो पनि म सन्देश दिन चाहन्छु, विशेष गरेर सबैले सुन्नुहोला एकैछिन, म धेरै समय लिन्न। तपाईँहरूलाई पक्का पनि चिसो भयो होला, यो दार्जिलिङको चिसो जग्गा, तर तपाईँहरू सबैलाई एकदम उज्यालो एकदम फ्रेस देखिरहेछ। अझै 2-3 घन्टा मैले बोल्दा पनि तपाईँहरू सुन्नु सक्छ होला सायद, त्यस्तो खालको हिसाबले बस्नुभएछ। आदरणीय श्रद्धालु भक्तजन, विशेष गरेर अहिंसा परम धर्म भनेको यो कुनै बुद्ध धर्ममा मात्र नभएर सबै धर्मले यसलाई सम्मान दिन्छ, हामी सबैलाई थाहा छ। हिंसा हत्या नगर्नु, बेविचार नगर्नु, चोरी नगर्नु, यस्ता कुराहरू यो पञ्चशीलभित्र पर्छ। यसलाई हामी ध्यान दिनुपर्ने अति नै महत्त्वपूर्ण हुन्छ। आज यही सन्दर्भमा भन्नुपर्दाखेरि हामी हिमाली भेगमा बसोबासो गर्ने हामी गुरुङ समुदायहरूले विशेष गरेर लुकुनी अनि टोपी लाउने हाम्रो परम्परा छ। अनि भेडा यो जुन जन्तु छ, जुन यो प्राणी छ, भेडा चाहिँ हाम्रो परम्परा हो। भेडा चाहिँ हाम्रो समुदायसँग सम्बन्धित छ। हाम्रो प्राचीन समयदेखि भेडाको एउटा हाम्रो सम्बन्ध छ भनेर आज हामी भेडालाई हामी विशेष गरेर हाम्रो चिनारी भनेर हामीले मान्छौँ। यो हामी सबैलाई थाहा छ। तर हामीमा अलिकति नबुझेको र हामीले ठ्याक्कै थाहा नभएको कुरा अनि हामीले मान्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि, विशेष गरेर अहिले हामी देख्छौँ पहिला जस्तो यो राडीदेखि लिएर टोपी, लुकुनी आदि यस्ता कुराहरू हराउँदै गएको हामीलाई थाहा छ। यहाँ अधिकांश गुरुङ समुदायको आमा बुवाहरूले, बाबाहरूले प्रायःले उनको टोपी लगाएको छ, एउटा हाम्रो चिनारी हो भनेर, तर अधिकांश सबैले लाउनु भएको छैन। तर यसो भन्दै गर्दाखेरि, यसो हुँदै गर्दाखेरि टोपी लाउने मात्रै गुरुङ हो, टोपी लाउनेले मात्रै गुरुङलाई माया गर्छ भन्ने कुरा होइन। बिचरा तपाईँले किन्दाखेरि नपाएको, नभेटेको मात्रै हो। त्यो कसरी भेटेन भन्दाखेरि घरमा भेडै त छैन। त्यसैले म गुरु भएको हैसियतमा तपाईँहरूलाई यो भन्ने अधिकार छ जस्तो लाग्छ। यो तथागत भगवान बुद्धले दिएको पञ्चशीलभित्र पनि यो पर्न जान्छ। भगवान बुद्ध भन्नुहुन्छ अथवा कुनै पनि भगवानले के भन्नुहुन्छ भने, चाहे इसाई धर्मका है यीशु क्रिस्ट होस्, राम भगवान जो पनि हो, सबैले के भन्छ भनेदेखि संसारको सबैभन्दा ठुलो धर्म चाहिँ प्राण जोगाउनु अरूको। संसारमा सबैभन्दा ठुलो अधर्म चाहिँ अरूको हत्या हिंसा गर्नु नै सबैभन्दा ठुलो। त्यसर्थ यहाँहरू सबैलाई म अपिल गर्न चाहन्छु, केवल दार्जिलिङ तराई डुवर्सका यहाँका हाम्रा समुदाय, हाम्रा भक्तजन मात्र नभएर विश्वभरि भएका हाम्रा समुदाय अनि सबै सम्प्रदायलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि यो सुरु हुने समयमा चाहिँ हामीले यस्ता हिंसा हत्या गरेर हामी सुरु नगर्ने तपाईँलाई म अपिल गर्न चाहन्छु यो मञ्चबाट। किनकि यो मञ्च भनेको इन्टरनेसनल अनि अन्तर्राष्ट्रिय मञ्च हो र म गुरु भएको हैसियतमा मलाई कसैले यसमा न्यु खोज्नु सक्दैन होला। सायद म यो मञ्चबाट बोलेर तल झर्दाखेरि सायद मलाई न्यु खोज्नु आउँदैन होला, यो भन्दाखेरि मेरो अधिकार छ। त्यसले गर्दाखेरि अब उसो गुरुङ जातिले हामीले कहिले पनि काटेर भेडा नखाने तपाईँलाई यो मञ्चबाट म भन्न चाहन्छु। किनकि भेडा चाहिँ हाम्रो चिनारी हो भनेर भन्छ, फेरि भेडाकै मासु हामीले खाने। हामीलाई थाहा छ सुब्बा समुदायमा तपाईँको भैँसी उहाँहरूले खानुहुन्न, उहाँहरूको इतिहाससँग जोडेको छ भन्ने हामीले सुन्छौँ। राई समुदाय कति जात समुदायभित्र बाख्रा खसीको मासुहरू खाँदैन, किनकि उहाँहरूले आफ्नो इतिहाससँग जोडेको छ भन्छ। तर आजै हामी गुरुङहरू चाहिँ भेडा चाहिँ हाम्रो चिनारी हो भनेर हामी झन्डातिर पनि लोगो बनाएर हिँड्छ, तर भेडाकै मासु खाँदा हाम्रो परम्परा, हामीले हाम्रै परम्परालाई खाएको बुझ्दैन र। त्यसले गर्दाखेरि अब उसो यो संसारभरि मेसेज छ, गुरुङले भेडा नखाने म आह्वान गर्न चाहन्छु। तपाईँले भेडा खायो कि आफैले खाएको जस्तो? भेडा खाएर सक्यो भने हामीले लुकुनी टोपी कुन चाहिँ जीव जन्तुबाट लिने? बाख्राको भुत्ला लगाएर त भएन। यो महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दाखेरि हामी संस्कार संस्कृति जातिलाई बचाउने भनेर चाहिँ हिँडिरहेछ, यस्तो कुरालाई ध्यान दिनु यो धेरै नै महत्त्वपूर्ण। आज विश्वभरि PhD doctorate गरेका विभिन्न व्यक्तिहरू विद्वानहरू पाए, तर यी कुराहरू कोही कसले पनि उठाउँदैन। तर आज म तपाईँहरूको अगाडि म निर्धक्कसँगले उठाउन सक्छु आदरणीय श्रद्धालु भक्तजन। त्यसले गर्दाखेरि अब उस भेडालाई हामीले हाम्रो लोसारमा बरु भेडालाई हामीले हाम्रो भोलि 30 तारिकको दिन चाहिँ सबैले बरु भेडालाई फुलमाला लगाइदिनुहोस्, बरु मिठो मिठो घाँस काटेर, अरू बेला तितेपाती बनमारा मात्रै दिन्छ भने अलि राम्रो राम्रो घाँसहरू ल्याएर दिनुहोस् बरु। अब यसो भन्दै गर्दाखेरि पक्का पनि रिस उठ्ला, कतिजनाको घरमा त भेडा होला, कतिजनाले त दाङ लगाइसकेको होला बिचरा। म तपाईँहरूलाई मेरो शरीर मन वचनबाट नै म ढोक गर्न चाहन्छु, यो बहुत गहिरो विषय हो। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई यो कुरामा ध्यान राख्ने म आह्वान गर्न चाहन्छु। अनि यो कुरालाई ध्यान राख्दा एकमा त पुण्य पनि हुने, एकमा त हाम्रो जाति सम्प्रदायको हाम्रो संस्कार संस्कृति पनि संरक्षण हुने। त्यसले गर्दाखेरि म स्वयं धर्मगुरु हो, तर मैले मान्ने धर्म भनेको र मैले शरणमा जाने भनेको बुद्ध हो, तर म आफ्नो जातिको संस्कार संस्कृतिलाई पनि म बहुत ध्यान राख्छु, म मान्छु। तर यति चाहिँ हो, पञ्चशील अन्तर्गत हुनु पर्यो। हाम्रो गुरुङ जातिको परम्परामा के छ भने भेडा काट्ने, कुखुरा काट्ने, भीमसिंहलाई भोग दिनुपर्छ भन्ने, सिकारीलाई भोग दिनुपर्छ भन्ने हाम्रो प्रथा छ। तर देउतालाई कुखुरा काट्नु, देउतालाई खुन चढाउनु भनेको यो वास्तवमा उत्तम होइन। मलाई त लाग्छ यो उपात्र झाँक्रीहरूले यसो खाने बेला गरेको कि जस्तो लाग्छ, तर गाह्रो नमान्नु होला। झाँक्री मात्र होइन, हामी लामाहरूले पनि गर्छ यस्तो कुराहरू। देउतालाई कहिले पनि खुन चढाउनु हुँदैन, देउताले कहिले पनि अरूको घाँटी काटेर हामीलाई दे कहिले पनि भन्दैन। त्यसले गर्दाखेरि भगवान बुद्धको दर्शन अथवा कुनै पनि भगवान र धर्ममा यो हिंसा हत्या कहीँ पनि लेखेको छैन। त्यसले गर्दाखेरि आदरणीय श्रद्धालु भक्तजनलाई म यो मञ्चबाट यही सन्देश दिन्छु। अब अरू उसो त अरू कुराहरू त मैले बोल्ने केही पनि छैन। म विकास दिन्छु, यो गर्छु त्यो गर्छु भन्ने त मन्त्रीहरूको वचन हो। अब हामीलाई यो ठाउँमा यसो बोल्नु दिएपछि त्यो बाहेक अरू केही पनि छैन। त्यसले गर्दाखेरि यो कुरालाई ध्यानमा राख्ने र मेरो व्यक्तिगत परिचय विशेष गरेर हाम्रो संयोजक भनौँ या हाम्रो खगेन गुरुज्यूले दिनुभयो। म पश्चिम सिक्किमको रिन्चेनपोङमा अवस्थित मेघी डाँडाको एउटा कञ्चनजङ्घाको काखमा रहेको पवित्र ठाउँमा छु र त्यहाँ एउटा गोम्पा स्थापना गरेर म बसेको छु र अहिले लगभग 35-40 जना बौद्ध भिक्षुहरू त्यहाँ अध्ययन गरिरहेको छ। र बौद्ध भिक्षु पनि केवल गुरुङ जाति मात्र नभएर विभिन्न जाति, किनकि बुद्धको दर्शन भनेको इक्वालिटी, एकता हो।
सबै जाति सबै सम्प्रदाय बौद्ध भिक्षु हुन सक्छ भन्ने बुद्धको मूल दर्शन पनि छ। त्यही अन्तर्गत मैले बुद्धको सन्देशलाई अघि बढाइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यसरी नै अहिले हालमा नवनिर्मित गोम्पा बनिसकेको छ। अस्ति मात्र 1 डिसेम्बरको दिन हामीले भव्य रूपमा सिक्किम सरकारको साथमा सरकारको ठुलो सहयोगले हामीले गोम्पा बनाइसकेको छ। तपाईँहरू जो पनि सिक्किम पाल्नुहुन्छ गोम्पामा आइदिने, गोम्पा निस्किदिने म तपाईँलाई यो आह्वान गर्न चाहन्छु। र यसरी नै आज तपाईँले मलाई बोलाइदिनु भयो, त्यसको लागि म सम्पूर्ण यस कमिटीलाई म धन्यवाद दिन चाहन्छु। र म धेरै बोल्न चाहन्न, किनकि यो पछाडि पनि सांस्कृतिक साङ्गीतिक कुराहरू पनि यहाँ मैले रहेको मैले बुझेँ। त्यसले गर्दाखेरि म सबैलाई सम्मान गर्न चाहन्छु। र फेरि पनि यहाँहरू सबैलाई लोसरसँगै 2025 को पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्छु। हामी तपाईँहरूको सधैँ यस्तै सम्बन्ध रहिरहोस् भन्दै म यहाँहरू सबैलाई धेरै धेरै माया। आज यति टाढोदेखि तपाईँहरू आइदिनु भयो, कतिजना भोकैरहेको होला, कतिजना तिर्खाइरहेको होला। यहाँहरू सबैलाई यो कार्यक्रममा आइदिनु भएकोमा म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि उद्घोषक हाम्रो दिदी मैनी गुरुङ लगायत सबै यो स्टेजमा खटिदिने र मिडियाका अति आदरणीय दाजुभाइहरू र जो जसले पनि यो कार्यक्रममा सहयोग गरिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि नयाँ साल अनि लोसरको शुभकामना व्यक्त गर्दै मेरो दुई वचन यहाँनिर टुङ्ग्याउन चाहन्छु। सबैमा छ्याजलो टासिदिले धन्यवाद, नमस्कार।